सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय इन्फर्मेसनहरू कलेक्ट गर्छ र यो धेरै नै उपयोगी हुन्छ, किनभने हाम्रा प्रत्येक नागरिकका सूचनाहरू हामीले एउटै सूचनाको एउटा स्रोतभित्रै राख्छौँ भन्ने यसको अवधारणा थियो। तर विधेयकभन्दा अगाडि यो राष्ट्रिय परिचय पत्र विधेयक आउनुभन्दा, कानुन बनाउनुभन्दा पहिले नै करिब 15वटा जिल्लामा लागू भएको छ। त्यसै गरी यो कार्ड छाप्ने ठेक्कापट्टा पनि पहिले नै लागिसकेको छ, पूर्ववक्ता मान्यज्यूले भने जस्तै। यो कार्ड छाप्ने र बाँड्ने कामभन्दा पहिले गर्नुपर्ने यसलाई एकुमाडिरहेछौँ। त्यसकारण यो कुरा चाहिँ अलिकति सरकारले यो के का लागि हामीले उसको ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्छौँ, समावेशीकरणमा गरिबीको रेखामुनिको मान्छेलाई समावेश गर्ने कुरा गरिरहेछौँ, शिक्षामा निःशुल्क शिक्षाको कुरा गरिरहेछौँ। यी जम्मै कुराका लागि राष्ट्रिय परिचय पत्रले को मान्छेलाई लक्षित हो, राज्यका सुविधाहरू अथवा राज्यको दायित्व को प्रति ज्यादा हो भन्ने कुरालाई यसले अभिव्यक्त चाहिँ गर्थ्यो। यो धेरै राम्रो कुरा हुने थियो यदि हामीले यी सबै कुरा पहिले गरेको भए। तर हामीसँग डाटाबेस चाहिँ तयार भइसकेको छैन। यो काम नगरी अब एउटा यो 7-8वटा कार्ड सँगसँगै अब एउटा थप कार्ड राष्ट्रिय परिचय पत्र बोक्ने मात्रै हुन्छ। यदि यस्तै अर्को नागरिकतादेखि बसा के भन्छ जन्मदर्ता विवाह दर्ताको सूचनाका राख्ने यी जम्मै प्रमाणपत्र हामीले एउटा फाइलमा बोकेर हिँडे जस्तै यो अर्को नेसनल आइडी पनि बोक्ने हो भने यसको खासै अर्थ रहन्न। तर योभन्दा पहिले अघि मैले उल्लेख गरेका यी सूचनाहरूलाई एकुमुलेटेड कसरी गर्ने अनि यसको डाटाबेस कसरी व्यवस्थित गर्ने, यी डाटा रिड गर्ने हाम्रा तमाम एजेन्सीहरूलाई कसरी एक्टिभेट गर्ने, त्यस्तो ह्युमन रिसोर्सेसहरूलाई कसरी डेभलप गर्ने, यस्ता काम नभइकन हामीले खालि अगाडि मान्यज्यूले भन् जस्तै यो ठेक्का पनि लगाइसकेको, परिचय पत्र बाँडीहरू हुन्, चाहे चाहिँ व्यापार गर्ने हुन् या उनले वर्क पर्मिट पाएर बसेका छन्, तिनीहरूको लागि समेत त्यो नेसनल आइडी जारी गर्ने भनेर विधेयकमा व्यवस्था गरिएको छ। यी धेरै कुराहरू राम्रा व्यवस्था भइरहँदा पनि सरकारको काम अगाडि कानुन पछाडि आउने तरिकाले अलिकति नियतमाथि चाहिँ शङ्का नै लाग्छ। तर पनि यो कानुन बन्न आवश्यक थियो। कानुन बन्नलाई विधेयक आयो, छलफलबाट समितिबाट पनि आएको छ। मन्त्रीज्यूलाई धन्यवाद त दिन्छु। धन्यवाद।